नेपालबाट दुबई जान लागेका गायक राजेश पायल राई एयरपोर्टबाट पक्राउ परेको समाचार सनसनीपूर्ण खुलासा हुन साथै यति बेला उनीमाथि विभिन्न खालको आरोप लाग्न समेत थालेको छ। उसो त गायक राजेश पायल राई खासै सामाजिक सञ्जालमा प्रतिक्रिया नदिने व्यक्ति मध्येका एक हुन्। उनी पछिल्लो समय डिभोर्सको कारण निकै अन्तत उनी यति बेला पूर्ण फेरि पक्राउ परेको खबरले भने धेरै दर्शक झस्काएको छ।
त्यो राजेश पायल उहाँ पहिल्यैदेखि नै उहाँको बानी हो, उहाँको बानी हो पहिल्यैदेखि।
पहिलेदेखि
त्यसरी छोड्नु थियो भने किन बिहा गर्नुभयो होइन?
हो
त्यसो भने त यो कलाकार भन्दा इमान्दारी मान्छे त नेपाली जनता रहेछ नि। उहाँ त देशकै सम्पत्ति हो नि त, राजेश पायल राई होइन नि, उहाँ देशको राष्ट्रिय सम्पत्ति मान्छु मैले।
तपाईँलाई दिनु पर्यो। हो।
उहाँले गल्ती गर्नुभयो भने मलाई पनि छाती पोल्छ भन्ने भनाइ हो मेरो। कलाकारलाई मैले राष्ट्रिय सम्पत्ति मान्छु, त्यो राष्ट्रिय सम्पत्तिले गल्ती गर्यो भने मैले गाली गर्न पाउनुपर्छ होइन, सम्झाउन पाउनुपर्छ होइन। एयरपोर्टमा मादक पदार्थ सेवन गरेर कर्मचारीसँग झगडा गर्नु, मादक पदार्थ सेवन गर्नु यी गल्ती कुरा हुन्। उहाँको मात्रै इज्जत नभएर यो देशकै बेइज्जत हो, कलाकार सबको चाहिँ बेइज्जत हो भन्ने म ठान्छु।
के हेर्नुहुन्छ राजेश पायल राईको ढङ्ग जुन घटनालाई?
सर, यहाँलाई प्रश्नको लागि धन्यवाद।
हजुर
म आफै पनि के भनौँ भने म दुःख पीडा वेदना छटपटी भएको छु यस्ता केसले क्या।
हजुर
कलाकारहरू त संवेदनशील, नैतिकवान होइन, इङ्ग्लिसमा भन्नुपर्दा डिसिप्लिन, नेपालीमा भन्नुपर्दा नैतिकवान। कलाकारले नैतिकता सिकेको हुँदैन, नैतिकता नसिकेपछि हुने यस्तै हो। एक खालको कलाकार पैसा भएर कलाकार बनेको हुन्छ, जस्तो राजेश पायल राई जस्तो है।
हो। ए राजेश पायल राई चाहिँ उहाँ असली गायक होइन, पैसा भएको कारण।
तपाईँको राजेश पायल राई लगायत धेरै छन् त्यस्ता होइन। अनि एउटा चाहिँ महिला बेसी कलाकार बन्छन्, महिलालाई चाहिँ कलाकार नै बनाइदिन्छन्। आफ्नो कला पनि कलै भएको कलाकार चाहिँ ती बाहिर छैनन्, उनीहरू एकदम सेफमा छन् होइन। कलाकार महान महान कलाकार हुनुहुन्छ। यस्तो कलाकारले गरेर फेरि अहिले कलाकारमा विकृति धेरै आयो, 90% कलाकारमा विकृति आयो।
हजुर, त्यो त प्रश्नै देखियो।
अलिअलि त पहिलाको पनि आउँथ्यो, नआउने होइन है, तर अहिले चाहिँ 90% कलाकारमा विकृति आएको मलाई महसुस भएको छ, मलाई दुःख लागेको छ हजुर है।
अनि आज
अहिले कलाकार भन्न पनि लाज हुन्छ क्या हजुरको।
त्यही त अहिले जुन गायकको आफ्नो छुट्टै छवि बनाउनु भएको जो राजेश पायल राई मदिराले लट्ठ मातेर प्लेन चढ्नु भएछ, प्लेनमा पनि होहल्ला ज्यादा भएपछि अन्तत जुन प्लेन एयरलाइन्सको कर्मचारीले नै जिम्मा लगाइदिएछ प्रहरीलाई। यो खालको हरकत उहाँप्रति किन भइरहेको छ?
त्यो उहाँले ठुलो भुल गर्नुभएको छ। एउटा देश विदेशमा चिनिएको मानिएको कलाकार राम्रो या नराम्रो जे जे भए पनि होइन, राष्ट्रले राष्ट्रिय मान्यता दिएको कलाकार भन्दा पनि हुन्छ राजेश पायल राईले।
हो।
उहाँ जस्तो मान्छेले त्यस्तो गर्नु मेरो लागि चाहिँ दुःखदायी कुरा हो। उहाँको लागि मोज होला, मस्ती होला, के होला, उहाँ गरिबीबाट बनेको कलाकार होइन होइन। त्यसो हुँदा उहाँका यी कमी कमजोरी गल्ती हुन्, यसलाई सुधार उहाँले तुरुन्तै गर्नुपर्छ, तुरुन्तै।
तर उहाँ त पटक पटक गर्नुहुन्छ। यसभन्दा अगाडि पनि होहल्लाकै कारण जुन समाजमा नराम्रो विकृति भयो भनेर प्रहरीले पक्राउ गरेर एक दिन प्रहरी हिरासत बसेर फर्किनु भयो। अब फेरि अहिले एयरपोर्टबाटै प्लेन चढिसकेको व्यक्तिलाई फेरि प्रहरीले नियन्त्रणमा लिनु पर्यो। बारम्बार उहाँ चाहिँ यो घटनाबाट नसुध्रिने नै देखियो नि।
यो सर अब उहाँलाई चाहिँ एकचोटि मैले भेट्नु पर्यो,
ए
उहाँलाई।
हजुर।
र अब भेटेर उहाँलाई केही अलिकति ज्ञान गुण, अलिकति केही चेतना, अलिकति केही आध्यात्मिक ज्ञान होइन, त्यो त धेरै औसी हो कि उहाँ धेरै औसी हो। त्यस्तो भयो भने टिक्दैन। हामीले राष्ट्रिय सम्मान गर्नुपर्छ, तर मादक पदार्थ सेवन गर्नु हुँदैन।
अब तपाईँले चाहिँ एकचोटि राजेश पायल राईलाई भेटेर कलाकार के हो भनेर कलाकारको परिचय दिनु पर्यो।
उहाँले आफूले दिनु पर्यो,
ए कलाकारको परिचय चाहिँ तपाईँलाई दिनु पर्यो।
उहाँ त देशकै सम्पत्ति हो नि त, राजेश पायल राई होइन नि, उहाँ देशको राष्ट्रिय सम्पत्ति मान्छु मैले।
हो।
उहाँले गल्ती गर्नुभयो भने मलाई पनि छाती पोल्छ भन्ने भनाइ हो मेरो होइन।
पटक पटक गर्नुहुन्छ।
उहाँले मात्रै नभएर आम नेपालमा जति पनि कलाकारहरू हुनुहुन्छ होइन, कलाकारमा स्थापित भएको कलाकारलाई मैले राष्ट्रिय सम्पत्ति मान्छु, त्यो राष्ट्रिय सम्पत्तिले गल्ती गर्यो भने मैले गाली गर्न पाउनुपर्छ होइन, सम्झाउन पाउनुपर्छ होइन, सुध्रिने मौका उहाँलाई दिनुपर्छ। फेरि यस्ता गल्ती राजेश पायल राईले अथवा अन्य कसैले गर्न मिल्दैन, हुँदैन, त्यो सारा कलाकारको बदनामी हुन्छ भन्ने मेरो बुझाइ हो।
कतै उहाँ मिडियामा छाइरहनुको लागि यो फन्डा मचाएका हुन् कि?
अब त्यस्तो होइन त्यो राजेश पायल, उहाँ पहिल्यैदेखि नै उहाँको बानी हो, उहाँको बानी हो, पहिलेदेखि मदिरा खाने बानी हो होइन।
पहिलेदेखि मदिरा खाने
जति खानु पर्थ्यो त्योभन्दा धेरै खानुभयो उहाँले क्या।
हो, त्यो चाहिँ देखियो, किनकि बारम्बार।
उहाँले साँच्चैको कलाकार हो नि, उहाँले त्यो मादक पदार्थ सेवन गर्ने पैसा जम्मा पारेर यहाँ हजारौँजनाको चाहिँ तपाईँको जीवन सुध्रिन्थ्यो।
तर योभन्दा अगाडि उहाँको डिभोर्स भयो, डिभोर्स पनि निकै महँगो डिभोर्सको रूपमा चिनिएको छ। कतै डिभोर्सको जुन मेन जर पनि यही मदिरा हो कि
त्यहाँ पनि हुनसक्छ, छोरा पनि छ होइन, छोरालाई गिफ्ट किनेर पनि दिनुहुन्छ, त्यसो पनि हुनसक्छ।
गुपचुप राखेको हो कि?
तर मेरो एउटा बुझाइ के हो भने छोरा मान्छेको जीवन सङ्घर्षशील हुन्छ, त्यसरी छोड्नु थियो भने किन बिहा गर्नुभयो होइन।
हो,
त्यसो भने त यो कलाकारभन्दा इमान्दारी मान्छे त नेपाली जनता रहेछ नि होइन। जनता त त्यस्तो छैन नि।
छैन।
ऊ एकजना बरु यो श्रम गर्ने मजदुरी गर्ने दाजुभाइहरूको श्रीमती एउटै हुन्छ। हेर्नुहोस् कति राम्रोसँग, सबैको नभनौँ, मैले देखे जति 95%को जहाँ गरिबी छ त्यहाँ उहाँको जीवनशैली राम्रो छ
यसभन्दा अगाडि पनि उहाँ त विवादमा जुन यो प्लेनै चढिसकेको मान्छेलाई फर्काइएको त होइन, तर यो घटनालाई कहाँ जोड्न मिल्छ कि जस्तो शङ्का लाग्छ भने डिभोर्स भएपछि चाहिँ अलिकति डिप्रेसनमा हुनुहुन्छ कि भन्ने शङ्का गर्ने माध्यम छ।
हो। त्यसै भएर मैले भेट्नु पर्यो। मैले भने उहाँलाई आध्यात्म ज्ञानको खाँचो छ होइन। उहाँ चाहिँ अध्यात्म ज्ञान र तपाईँको यो तपाईँको चेतना के चेतना, सबै खालको चेतना हुँदैन। कसैले मन पराइदियो भन्दैमा उहाँको जीवन असल भएको हुँदैन, सफल भएको हुन्छ। असल हुन जरुरी छ, सफल हुनु अर्को पाटो र असल हुनु अर्कै कुरा हो होइन।
हो,
असल र सफल फरक फरक पाटो हुन्। मलाई कसैले केही गर्दैन भनेर उहाँको घमण्ड जस्तो पनि भयो होइन। एयरपोर्टमा मादक पदार्थ सेवन गरेर कर्मचारीसँग झगडा गर्नु, मादक पदार्थ सेवन गर्नु यी गल्ती कुरा हुन्। उहाँको मात्रै इज्जत नभएर यो देशकै बेइज्जत हो, कलाकार सबको चाहिँ बेइज्जत हो भन्ने म ठान्छु। उहाँले आफ्नो बानी व्यवहारलाई सुधार गर्नुपर्छ भन्ने भनाइ हो होइन।
हो,
त्यस्तो सफलता हेर्नुहोस्, हामी जनवादी गीत गाउँदाखेरि लाखौँ लाख मान्छे चाहिँ तपाईँको योभन्दा केही वर्ष अगाडि होइन, प्रचण्डदेखि लिएर के एकजना थापा थर्की महिला हुनुहुन्थ्यो, ती फिल्मको हिरोनी हुनुहुन्थ्यो, 5 लाख मान्छेलाई नचाउने मान्छे म हो, माइला दाई हो होइन।
हो,
अहिले विप्लवको पार्टीमा हुनुहुन्छ होइन, भर्खर भर्खर शान्ति प्रक्रियामा आउँदा 5 लाख मान्छे नाचेको थिए एकैचोटि। यस्तो त राजपाल राईले कहिले गरेको छैन। ऊ त सारङ्गी त्यही हो, सारङ्गी त्यही हो हजुर।
तपाईँले मदिरा खाएर त गाउनु भएन नि।
हामीले अहिलेसम्म खाएको छैनौँ हजुर, हामीले अहिलेसम्म खाएको छैनौँ। पहिला चाहिँ खाइयो, झुट पनि बोल्दिनँ है।
अनि भन्छन् कलाकारलाई के आरोप लाग्छ भने कलाकारलाई त मदिरा नभई हुँदैन, कुनै पनि कार्यक्रम सकेपछि या सुरु गर्ने बेला पनि लट्ठै बनाउनु पर्छ भन्ने पनि छ, जो सुगम पोखरेलको घटनामा पनि देखियो। विवाद त विभिन्न गायक गायिकाहरू परेका छन्, विशेष गरी गायकहरू चाहिँ मदिरा केसमा धेरै परे अहिले पछिल्लो समय राजेश पायल राई।
मदिरा केस अनि महिलाको केस अनि चेलीबेटीहरू कलाकार पनि पुरुषसँग लपक्कै टाँसिने त्यो केस, जो धनी हुन्छ त्यसमा टाँसिने, त्यसको धुत्न खोज्ने होइन।
हजुर, हो,
यो यस्ता कलाकार छन् अहिले। यी कलाकार कलाकार नै होइन के सर, कलाकार हुनलाई साधना चाहिन्छ अलिकति। एउटा अहिले त मिडियाले छ्याप्पै ल्याइदिइहाल्छ, अनि यो मिडियाहरूले पनि अलिकति उक्साहट गर्यो। पहिला कलाकार बन्न गाह्रो छ हजुर, पहिला कलाकार बन्न एकदमै गाह्रो छ होइन।
हो,
अब अहिले त एउटा गीत गायो कि कलाकार भइहाल्छ, त्यसरी कलाकार भइँदैन।
हो, अझ छाडा गीत गायो भने झन् धेरै छिटो भाइरल।
झन् छाडा गीत गायो भने एकदमै कलाकार होइन। अब गीतले तपाईँको भाव बोकेको हुन्छ, गीतले, नाचले भाव बोकेको हुन्छ, गीतले त्यसको माटो बोलेको हुन्छ, त्यसको पहिचान खुलाउँछ, महिलाका अधिकार बोल्छ होइन, राष्ट्रियता झल्काउँछ गीतले होइन। सबै गीत त्यस्ता हुँदैनन्, फरक फरक परिभाषाका गीतहरू हुन्छन्। तर मेरो भनाइ कहाँनिर हो भने जे जे गरे पनि मादक पदार्थ सेवन गर्नु गलत हो भन्ने मेरो बुझाइ। राजेश पायल राई भन्ने यो राष्ट्रको सम्पत्ति पनि हो नि होइन, राष्ट्रको सम्पत्ति हो भनेर हामी बुझ्छौँ, तर उहाँले बुझिदिनु भएन भन्ने भनाइ हो होइन।
हो, हो,
उहाँले नै बुझ्नु पर्यो नि, म त देशको आफू के हो भन्ने उहाँले अहिले मैले भने उहाँलाई आध्यात्म ज्ञानको खाँचो छ र उहाँले आफूभित्रै म खोज्नुपर्छ, मको अक्षर खोज्नुपर्छ उहाँले।
आफू के हो भन्ने आफूलाई बिर्सिनु भयो।
म क ख ग घ को म किन र के हो, मको अक्षर खोज्नुपर्छ भने बुझ्नुभयो।
बुझेँ।
म भन्ने शब्द खोज्नुपर्छ पर्यो के, म भन्ने शब्द खोज्नु पर्यो। आध्यात्म ज्ञानद्वारा म किन हो भनेर म खोज्नु पर्यो। जस्तो क ख ग घ ङ एउटै अक्षर परिन्छ, तर स चाहिँ तिनवटा किन परिन्छ? मोटो छ, पातलो छ, पेट चिरे छ, स त सही हो, तर त्यसको व्याख्या त फरक फरक छ नि हजुर।
हो हो
हो, स किन तिनवटा परिन्छ भनेको जस्तै त्यो पुग्नु पर्यो क्या उहाँ। उहाँ त एउटा गीत गायो भने राजेश पायल राई भनेर चाहिँ अब देश विदेशले चिन्ने, नेपालीहरूले पनि माया गर्ने होइन, आर्थिक पनि दिने होइन। तर यहाँ वास्तविक कलाकारहरू यहाँ कति छन् कति छन्, त्यो कलाकारलाई कसैले पनि हेर्दैन। जस्तो म जनवादी गीत गाउँछु नि हजुरको, आजसम्म मैले कसैसँग एक रुपियाँ लिएको पनि छैन, हात थापेको पनि छैन।
हो हो
हामीले गाएका जनवादी गीतहरू होइन, हाम्रा कविताहरू, हाम्रा नाटकहरू, किन सेतो पहिरन गरेको, किन सेतो पहिरन गरेको, साँच्चै हो कि मै भुलमा परेको, चौबन्दी सेतै फरिया सेतै, चौबन्दी सेतै फरिया सेतै, शिरदेखि पाउसम्म छ सेतै सेतै। अब यसले के बुझाउँछ भने श्रीमान उमेरमै मरेको हुँदैन, द्वन्द्वको घाउहरू भन्ने नाटकको गीत हो हजुर यो।
हो
यो नाटक मैले लेखेको। अनि तिमी किन सेतो फरिया लायो, किन सेतो चोलो लायो होइन, यो चाहिँ तिमीले के भनेर लायो भने यसलाई गीती नाटक भनिन्छ।
हो।
अहिले गीती नाटक भनेको मान्छेले बुझ्दैन हजुरको होइन। यसो हुँदा हामी चाहिँ अहिलेसम्म मैले कसैसम्म र एक रुपियाँ पैसा पनि लिएको पनि छैन। हामी चाहिँ फ्रीमा देश र जनताको गीत गायौँ, अन्यायका गीत गायौँ होइन, र हामीले कसै यस्तो कमर्सियल गीत गाएनौँ। अब देशमा राष्ट्र भएपछि जनता हुन्छ, जनता भएपछि मनोरञ्जनका कुराहरू आउँछन् होइन। त्यो मनोरञ्जन हामीले त जनवादी गीत र कमर्सियल गीतहरू फरक फरक हुन्छन्। जे जे भए पनि राजेश पायल राई, अरू राई, अरू बाहुन, अरू छेत्री, यो मादक पदार्थ सेवन गर्नु भनेको गलत हो। त्यो पनि एउटा निश्चित समयमा ठाउँमा गएर खाएको भए त उहाँ खाने वर्गमै पर्नुहुन्छ होइन।
अनि चढिसकेपछि खा भए राम्रो हुन्थ्यो। उहाँले त बाहिरैबाट मदिराले लट्ठ भएर प्लेन चढ्नुभयो, त्यो माथि भित्र छिर्न बित्तिकै हल्ला गर्नुभयो भन्ने आरोप छ।
अब
भित्र त खान पाइन्छ नि, लिमिटमा त खान पाइन्छ त।
ए सर, भित्र बाहिर उहाँ कहीँ पनि खानु भएन नि हजुर।
ए कलाकार जस्तो एउटा जिम्मेवार व्यक्तिले।
उहाँ त मैले अहिले भने नि, अहिले मैले के भने हजुरको,
हजुर
तपाईँको राष्ट्रको सम्पत्ति हो, देश विदेशमा चिनेको हो, राष्ट्रको गौरव हो।
हो
उहाँ जस्तो मान्छेले त्यसरी मादक पदार्थ सेवन गरेर प्लेनभित्र बाहिर चाहिँ होहल्ला गर्नुभयो भने यो त हाम्रो देशकै बेइज्जत हो नि। भोलि भारतले थाहा पाउला, अमेरिकाले थाहा पाउला, दुबईले थाहा पाउला होइन।
हो थाहा पाइसक्यो।
दुबईले त थाहा पायो होला त, अनि कसको बेइज्जत भयो हजुर? हामी सबै नेपाली र नेपालको बेइज्जत भएन।
हो, फ्लाइ दुबईबाट उहाँ दुबई जान लाग्नु भएको थियो।
अनि यति कुरा त उहाँले बुझिदिनु पर्थ्यो। मैले नेपाल देशको प्रतिनिधित्व गर्दैछु है भन्ने बुझ्नु पर्यो नि। म यति बोल्दा त नापी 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 बोल्छु म, कतै जनताको गाली खाइने पो हो कि, कतै अपशब्द पो बोलिने हो कि भनेर उहाँसँग चेतना हुनु पर्यो हजुर, चेतना हुनु पर्यो भन्ने मेरो भनाइ हो। अब खाना पाउने उहाँको स्वतन्त्रता हो, तर हामीले नखाऊ भन्ने मात्रै हो, तिमी राष्ट्रको सम्पत्ति हौ भन्ने हो। तर अब होइन, सजग गराउने काम हो।
सजग गराउने काम हाम्रो।
भिरबाट हामपानी गाईलाई राम पो भन्न सकिन्छ, काँधै थाप्न सकिँदैन। त्यो उहाँले गरेका क्रियाकलापहरू उहाँ आफैले भोग्ने हो। तर उहाँले मात्रै यो चाहिँ भोगिने कुरा भएन कि आम नेपालको नेपाल र नेपालीको यो एउटा गौरवमाथि प्रश्न चिन्ह खडा भयो। आफ्नो बानी सुधार गर्नुहोला भन्ने मेरो एउटा भनाइ पनि हो र उहाँलाई सुझाव पनि हो।
यसभन्दा अगाडि पनि डिभोर्समा निकै चर्चा कमाउनु भयो, धेरैजनाले चाहिँ नेपालको सबैभन्दा महँगो डिभोर्स पनि भने।
फेरि केही लगत्तै त्यस समयपछि छोरासँग जुन छोराको जन्मदिनको अवसर पारेर सँगै के गिफ्ट दिएको फोटो पनि सार्वजनिक भयो।
सर म त पत्याउनै छोड्यो यो कुरा पनि। अब तपाईँ कलाकारको कुरा है, पत्रकारको कुरा होइन, अहिले मान्छेका कुरा म त पत्याउनै छोडेँ हजुर है।
हजुर।
अब त्यो मधु छेत्रीको पनि त्यस्तै त्यस्तै कुरा सुनिन्थ्यो, कोही त तिनवटा पो रहेछन् है।
हो।
अब फेरि डिभोर्स पनि के के हो के के हो, एउटा जापान बस्ने मान्छे छ नि बिहा गरेर छ